हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस्। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्ट स्टोरको प्रवेशद्वारमा राखिएको यो बोर्डमा लेखिएका यी शब्दहरूले आगन्तुकलाई भावुक बनाउँछन्। सञ्चालक मिनबहादुर गुरुङले हात जोडेको तस्बिरसँगै जल्दै गरेको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र भाटभटेनीको दृश्य यहाँ समेटिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको निशानामा परेको थियो कोटेश्वर सहित 12वटा भाटभटेनीका स्टोरहरू। 24 गते आन्दोलनकारीहरूले तोडफोड, लुटपाट र आगजनी मचाउँदा अर्बौंको संरचना हेर्दा हेर्दै खरानी भए। 5 दिनसम्म बलिरहेको भाटभटेनीका भवन अब पुनः बन्न वर्षौं लाग्ला भन्ने धेरैको अनुमान थियो। एकैपटक 12वटा स्टोर जलेर खरानी भएका थिए। ती भवनभित्र भाटभटेनीका करोडौंका सामान मात्र जलेनन्, लुटपाट र आगजनी गर्न जाँदा जलेका मानिसको अहिलेसम्म पहिचान हुन सकेको छैन। तर मिनबहादुर गुरुङले हिम्मत हारेनन्, बरु पुनर्निर्माणतर्फ आशाको दियो बालिदिए। वस्तु तथा सामान बिक्री गरेर सबैभन्दा बढी कर तिर्दै आएको र हजारौंलाई रोजगारी दिँदै आएको कम्पनी अब वर्षौं उठ्न सक्दैन भन्ने डर थियो। जताततै निराशा छाइरहेका बेला भाटभटेनीले एउटा सन्देश दियो, हामी फेरि उठ्नेछौँ। नभन्दै यो एउटा विशाल व्यावसायिक साम्राज्य भएको भाटभटेनी 6 महिनामै पहिलेकै लयमा फर्किएको छ। सबैभन्दा पहिले कोटेश्वरको स्टोर पुनर्निर्माण गरी आफूहरू पहिलेकै अवस्थामा फर्किएको सन्देश दिएको छ। गत शनिबारबाट कोटेश्वरको भाटभटेनी पुनर्निर्माणपछि औपचारिक रूपमा सञ्चालनमा आएको छ। कोटेश्वर भाटभटेनी आन्दोलनको निशानामा परेको यो पहिलो घटना भने होइन। यसअघि गत चैत 15 गते राजावादी आन्दोलन भड्केपछि घुसेको समूहले पनि तोडफोड र लुटपाटको प्रयास गरेको थियो। त्यति बेला सुरक्षाकर्मीको सक्रियताले ठूलो क्षति हुनबाट जोगिएको थियो, तर यसपटक भने क्षति टार्न सकिएन। गत वर्षको लुटपाट जोगाउन खटिएका सुरक्षा गार्ड तुलप्रसाद पराजुली जेनजी आन्दोलनमा भने यो भाटभटेनी जोगाउन नसकेकोमा अहिले पनि दुःख व्यक्त गर्छन्। सबै जिल्लामा भाटभटेनी खोल्ने योजनासहित अघि बढेका मिनबहादुरका लागि भदौ 23 र 24 गते इतिहासकै कहाली लाग्दो दिन थियो। तर उनले भाटभटेनीबाटै फेरि जिरोबाट उठ्ने कोसिस गरेका छन्। यो कामको सुरुवात भएको छ कोटेश्वरबाट। गत शनिबार पुनर्निर्मित स्टोरको शुभारम्भ गर्दै गुरुङले भने, हामी हरेक वर्ष सबैभन्दा बढी कर तिर्ने कम्पनी मध्येका एक हौँ। त्यो दिनको घटना दुःखद थियो, हुनु नपर्ने थियो, तर म यस संस्थाको संस्थापक भएकाले अब के भयो भनेर कोट्याएर हेर्ने छैन। हामी 2082 भदौ 24 को घटना बिर्सन्छौँ। भाटभटेनी पुनर्निर्माण र पुनः सञ्चालनसँगै उपभोक्तामा उत्साह छाएको छ। यहाँ आउने उपभोक्ताहरूले आफ्नो सहजताको मात्र कुरा गरेका छैनन्, भाटभटेनी जलाइएको र लुटपाटको निन्दा पनि गरिरहेका छन्। सँगसँगै अब यस्तो नहोस् भनेर कामना पनि गरिरहेका छन्।
मेरो नाम गङ्गाराम यादव।
कहाँदेखि आउनुभयो यहाँ?
म त विदेशबाट आएको, तर यता सामान लिन आएको। सामान नलिएर उता यतै लिएर आएको। यता सुनेको थिएँ राम्रो राम्रो सामान पाउँछ, त्यही भएर।
ए, यो खुलेको भन्ने थाहा थियो तपाईँलाई यो जेनजी आन्दोलनपछि?
यो जेनजी आन्दोलनपछि मेरो साथी थियो, यतै काठमाडौँमा बस्छ, उनले भनेको थियो यहाँ भाटभटेनी खुलिसक्यो, सामान लिनु भने यतै आउनको लागि।
ए, कस्तो लागिरहेछ सपिङ?
ठिकै छ, सपिङ गरेको, सामान पनि लिएको, धेरै राम्रै छ र सामान पनि सबै राम्रो राम्रो छ। यस्तो नहुनु पर्यो, किनभने यो हाम्रो सबैको हेल्प गर्ने चिज हो कि सामान इजी तरिकाले मिल्ने, सबै सामान एकै ठाउँमा मिल्छ, तर यस्तो नहुनु पर्यो। अहिले खुल्यो भने धेरै खुसी भयो।
मेरो नाम चाहिँ मिनमाया तामाङ। मलाई खुसी लागिरहेछ अहिले, तर मेरो चाहिँ उता टुसल नजिकै हो, त्यहाँ चाहिँ बनेको छैन होइन। म हिजो चाहिँ आज सबै सामानहरू यहाँ पाएको भएर मलाई सजिलो लाग्छ होइन। अनि अहिले त्यहाँबाट यहाँ आएको छु, अझै टाढो भइरहेछ, अझै टुसलमा भयो भने अझै राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने लागिरहेछ मलाई। खुसी लागिरहेछ, सबै सामान यहाँ पाइन्छ, सस्तो पनि पाइन्छ, मेम्बरसिप पनि छ। अनि सबै कुरा चाहिँ टाइम पनि म्यानेज हुने होइन, सबै कुरा सजिलो लाग्छ मलाई, राम्रो लाग्छ, खुसी लाग्छ। भाटभटेनी चाहिँ यसो म पहिल्यैदेखि भाटभटेनीमा मेम्बरसिप पनि छु होइन। एक त चाहिँ मेरो टाइम सेभिङ, एक त मेम्बरसिप भएर मलाई डिस्काउन्ट नै पाइन्छ होइन। अनि फेरि यहाँ जति पनि हामीलाई चाहिन्छ ग्रोसरीदेखि लिएर सबै एभ्रिथिङ यहाँ पाइन्छ, त्यही भएर चाहिँ म सबै यहाँ आउँछु। किनभने बाहिर भने टाइम पनि वेस्टेज हुन्छ होइन, भएको चाहिने सामान पनि पाइँदैन, अनि त्यही भएर चाहिँ यहाँ आएको।
मेरो नाम करण पौडेल।
हजुर, कहाँबाट आउनुभयो?
म बत्तिस पुतलीबाट। होइन, म धेरै पछि नै आएको, इनकेस नयाँ बनेको छ नि त यो, त्यसरी एकचोटि हेर्नको लागि मात्रै आएको म त।
ए हजुर
अहिले त राम्रो नै छ, ठिकै नै छ। अलि यो छिटो नै बन्यो, यो पनि धेरै छिटो खुल्यो, जस्तो जे भए पनि ठिकै नै लाग्छ।
हजुर।
अरू त के भन्न सकिन्छ र, पुरानो टाइममा जस्तो थियो त्यस्तै नै छ अहिले पनि।
ए,
मेरो नाम श्रेया भट्टराई।
कस्तो लागिरहेछ सपिङ?
हजुर, एकदम रमाइलो।
कहाँबाट आउनुभयो?
हामी लोकन्थली।
लोकन्थलीदेखिबाट आउनुभएको। यहाँ नयाँ खुलेको भनेर आउनुभएको?
हजुर, पाएँ, खोजिरह नि यिनीहरूले।
ए, कहाँदेखि आउनुभयो?
मेरो महेश आचार्य। हामी पेप्सी कोला।
यहाँ
होइन, नयाँ अलिअलि चेन्जेस भएको छ। अब पहिला त्यस्तो भएपछि होइन, अब अहिले सुरुवातमा अब त सबै म्यानेजमेन्टहरू अब गर्नलाई धेरै अब पहिलाको उसमा अब नयाँ नयाँ चेन्जेसहरू पनि ल्याएको रहेछ धेरै नै। अब हुन त त्यो बेला अब त्यस्तो भयो होइन, अब कसैले चाहेर त होइन होइन, तर पनि अब जे हुनु भयो। तर अब अहिले पनि यहाँ उहाँहरूले गर्नुभएको कुराहरू जुन पनि हामी जनताहरूलाई पनि धेरै सहज हुन्छ नि होइन, एउटा सामान किन्नलाई यहाँ उहाँ जानुभन्दा यो भाटभटेनीमा त सबै कुरा चाहिएको कुराहरू एकै ठाउँमा पाइन्छ होइन, त्यो भएर नि सहज एकदम राम्रो हुन्छ। यहाँ चाहिँ सहज के अरे सही हुन्छ कि किन्नलाई पनि सजिलो हुन्छ। नयाँ भर्खर अलि अझ त्यो उहाँहरूलाई एडजस्ट गर्न अलिकति म्यानेज अझ पुरै भइसकेको छैन होला सायद, किनकि भर्खर उ गर्न भएको छ। कतिवटा कुराहरूमा अब यहाँ एमआरपीदेखि लिएर हरेक कुराहरू यताउता पनि भइरहेको रहेछ क्या अहिले।
हजुर हजुर।
भर्खर पनि सामान किन्दा त्यस्तो पनि भइरहेको थियो, मिलिरहेको छैन, कता कता के के भइरहेको छ।
ए,
अब उहाँहरूको रेकर्डमा राख्नलाई अलिकति उ भएको मिसम्याच भयो होला।
जे होस् एउटा रोजगारी भनौँ न, सयौँलाई रोजगारी दिने कम्पनी खुलेको छ, त्यही खुसी नै राम्रो।
त्यो त धेरै राम्रो कुरा हो। यस्तो खोल्नु यस्तो गर्नु भनेर त धेरै राम्रो कुरा हो। अनि उहाँहरूले त त्यत्रो अब जुन आन्दोलनको बेलामा पनि त्यत्रो क्षति हुँदाखेरि अब उहाँ यहाँको कर्मचारीहरूलाई पनि होइन बिना काम यहाँ काम नहुँदाखेरि नि तलब दिएरै राख्नु भएको थियो, त्यो धेरै ठुलो कुरा हो त्यो त।
हजुरको शुभ नाम?
हजुर, प्रवीण श्रेष्ठ।
कहाँबाट आउनुभयो?
हामी भक्तपुर लोकन्थलीबाट आएको। हजुर, पहिलाको भन्दा अलिक राम्रो भयो कि सायद, त्यस्तो फिल भइरहेको छ।
ए हजुर, सामानहरू सबै पाइराख्नु भएको छ खोजेको?
हजुर, अहिले चाहिँ हजुर कोही जस्तै सबै त छैन, तर पहिला चाहिँ भन्दा अलि यो रिनोभेटले गर्दाखेरि होला सामान कता छ कता छ भनेर अलिक बढी खोज्नुपर्ने भयो कि अहिले चाहिँ पहिलाभन्दा।
हजुर। ए जे होस्। हजुर
हजुर, अझ ठिकै छ अहिले त, जे हुनु भइहाल्यो होइन, त्यसलाई सम्झेर के कोट्याउने, अहिले जस राम्रो छ, अझ राम्रो होस्, प्रगति होस् भन्ने।
हजुर हजुर हजुर, हुन्छ, हस्, thank you.
हस्, thank you.
भाटभटेनीको पुनः सञ्चालन केवल व्यापारिक गतिविधि सुरु हुनु मात्र होइन, निजी क्षेत्र र समग्र अर्थतन्त्रका लागि एउटा सकारात्मक सन्देश पनि हो। अनि आन्दोलनका नाममा घुसपैठ गरेर लुटपाट आगजनी गर्ने अराजक जत्थाहरूका लागि यो एउटा सबक पनि हो। अब कुनै पनि सार्वजनिक निजी सम्पत्ति, व्यापारिक प्रतिष्ठानहरूमाथि हुने आक्रमणलाई शून्य सहनशीलता अपनाउन सकिएन भने फेरि यस्तै भाटभटेनीहरू जल्नेछन्। त्यसैले आन्दोलनका नाममा हुने कुनै पनि हिंसात्मक अराजक घटना रोक्न राज्य जतिसुकै निर्मम हुनु परे पनि तयार हुनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।